पहिलो पटक नेपाली संसदले 25 वर्षीय सांसद उपसभामुखका रूपमा प्राप्त गरेको छ। श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुर प्रतिनिधि सभाको उपसभामुख चयन भएकी छिन्। प्रतिनिधि सभामा शुक्रबार भएको निर्वाचनमा प्रतिद्वन्द्वी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सरस्वती लामालाई पराजित गर्दै ठाकुर उपसभामुख निर्वाचित भएकी हुन्।
यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
निर्वाचन प्रक्रियामा 257 सांसद सहभागी भएका थिए। ठाकुरलाई उपसभामुख बनाउन श्रम संस्कृति सहित सत्तारूढ रासोपा तथा प्रतिपक्षी काङ्ग्रेस र नेकपाले मत दिएका थिए। एमाले भने निर्वाचन प्रक्रियामा सहभागी नै भएन। उपसभामुख निर्वाचनमा रासोपाबाट ठूलो धोका पाएको भन्दै राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले संसदमै आक्रोश पोखेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै शाहीले रासोपाले नै प्रस्ताव गरेपछि उपसभामुख पदमा पार्टीले उम्मेदवारी दिएको भन्दै पछि धोका पाएको दावी गरे। उनले यो घटनासँगै आफूले राजनीतिमा आश्वासन र धोका जायज हुने पाठ सिकेको प्रतिक्रिया दिए।
युद्ध र प्रेममा सबै कुरा जायज हुन्छन् भने जस्तै राजनीतिमा आश्वासन र धोका पनि जायज हुँदो रहेछ भन्ने कठोर यथार्थ बुझ्दैछु। अब बोलीभन्दा बढी सङ्केत बुझ्नुपर्ने कुरा सिक्दैछु, किनकि बोलीको कुनै भर हुँदो रहेनछ।
त्यसको जवाब दिँदै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले संसद बाहिर भएका सहमतिको कुनै अर्थ नभएको प्रतिक्रिया दिए। सबै जनताको मत पाएर आएको भन्दै उनले संसदमा बिलौना गरिरहन आवश्यक नभएको बताएका छन्।
कसले मलाई के भनेको थियो, कसले मलाई के रे फोन गरेको थियो, कसले मलाई कहाँनिर औँला के रे तपाईँको चाहिँ समाएर मलाई डोडाएको थियो भनेर हामीले बिलौना गर्न उचित जस्तो मलाई लाग्दैन।
अध्यक्ष राईले सदनमा टेबल ठोक्ने नभई ताली बजाउने अभ्यास थाल्न प्रस्ताव गरे। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकका निराशा तोड्न र सरकारी सेवा चुस्त बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने बताएका छन्। संघीय संसदको संयुक्त बैठकमा सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले निराश जनशक्तिबाट कुनै पनि मुलुकको विकास हुन नसक्ने बताएका हुन्। उनले शैक्षिक प्रणाली सुधार गर्दै विदेश पलायन भएका युवालाई आफ्नै देश फर्किने वातावरण बन्ने विश्वास व्यक्त गरे।
जनताको यी चाहना पूरा गर्न संसदले नागरिक केन्द्रित जनकल्याणकारी कानुन निर्माण गर्नुपर्छ। निर्माण भएका कानुनको मर्म र भावना अनुरूप प्रभावकारी र परिणाममुखी कार्यान्वयनको सुनिश्चितता सरकारले दिनेछ भन्नेमा म विश्वस्त छु।
राष्ट्रपति पौडेलले जनताको चाहना पूरा गर्न संसदले नागरिक केन्द्रित जनकल्याणकारी कानुन निर्माण गर्नुपर्ने बताएका छन्। निर्माण भएका कानुनको मर्म र भावना अनुरूप प्रभावकारी र परिणाममुखी कार्यान्वयनको सुनिश्चितता सरकारले दिने विश्वास व्यक्त गरे। प्रधानमन्त्री बालेन्द्र शाहले दुई मन्त्री नियुक्त गरेका छन्। यससँगै मन्त्री परिषद 16 सदस्यीय भएको छ। बिहिबार श्रम मन्त्रीलाई बर्खास्त गरेका प्रधानमन्त्रीले भोलिपल्ट नै दुई मन्त्री नियुक्त गरेका हुन्। उनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमारी यादव र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा रामजी यादव नियुक्त गरेका हुन्। नवनियुक्त मन्त्री मध्ये गौरी कुमारी महोत्तरी 4बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएकी हुन्। रामजी भने सप्तरी 2बाट निर्वाचित भएका हुन्। अब प्रधानमन्त्री शाहसँग मन्त्री परिषद कार्यालय बाहेक रक्षा मन्त्रालयको जिम्मेवारी रहेको छ। परराष्ट्र मन्त्रालयले पश्चिम एसियामा जारी द्वन्द्वका कारण हालसम्म कुनै पनि नेपाली अप्ठ्यारोमा नरहेको दावी गरेको छ। शुक्रबार परराष्ट्र मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले पश्चिम एसियामा जारी द्वन्द्वलाई नेपालले नजिकबाट नियालेको भन्दै हालसम्म कुनै पनि नेपाली ट्रान्जिटमा नरहेको बताए। उनले सम्बन्धित देशमा रहेका राजदूतावासहरूले अझै पनि नेपालीहरूको विवरण सङ्कलन गरिरहेको जानकारी दिए। उनले नेपालीहरू सम्पर्कमा रहेका कारण अप्ठ्यारो पर्ने बित्तिकै सहयोग र समन्वय गर्न तयारी अवस्थामा रहेको जानकारी पनि दिएका छन्। नेपाल आयल निगमले आफ्नो अवस्था अत्यन्तै नाजुक बनेको भन्दै इन्धन उपभोगमा मितव्ययी बन्न नागरिकलाई अपिल गरेको छ। पेट्रोलियम पदार्थको मूल्य बढाइरहँदा पनि पाक्षिक रूपमा करिब 7 अर्ब 82 करोड घाटा रहेको भन्दै निगमले इन्डियन आयल कर्पोरेसनलाई बुझाउनु पर्ने बक्यौता 16 अर्ब 37 करोड बाँकी रहेको दावी गरेको छ। सार्वजनिक सन्देश जारी गर्दै निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले अनावश्यक रूपमा इन्धनको प्रयोग नगर्न अनुरोध गरे।
विश्वमा सिर्जित असहज परिस्थितिमा पेट्रोलियम पदार्थको बचत गर्नु हामी सबै जिम्मेवार नागरिकको कर्तव्य हुनेछ।
भट्टले आपूर्ति श्रृङ्खला नै अवरुद्ध हुन सक्ने उच्च सम्भावना मध्यनजर गर्दै निगमले मूल्य समायोजनको कठिन निर्णय लिनु परेको उनको भनाइ छ। निजी विद्यालयले अभिभावकसँग आगामी वैशाख महिनाको शुल्क लिन नपाउने भएका छन्। शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सरकारले नै 21 गतेदेखि मात्रै पठन पाठन थाल्ने निर्णय गरेकाले वैशाख महिनाको कुनै पनि शुल्क तिर्नु नपर्ने जानकारी दिएको हो। केन्द्रका प्रवक्ता महेन्द्र पराजुलीले नियम विपरीत वैशाख महिनाको शुल्क लिएको पाए कारबाही गर्ने चेतावनी दिएका छन्। सरकारले वैशाख 15 देखि भर्न थालेर 21 गतेदेखि मात्रै पठन पाठन सुरु गर्ने भनेपछि अभिभावकहरूलाई वैशाख महिनाको शुल्क तिर्नुपर्ने वा नपर्ने भन्ने अन्यल भएको थियो। अघिल्ला वर्षहरूमा भने वैशाख 2 गते शैक्षिक सत्र सुरु हुने गरेको थियो।